गाइज हामी आइसकेको छौँ आरु चोर्नको लागि। अनि देख्न सकिन्छ आरु चाहिँ मेरा बा। What is this guys, what is this Aaru man. हामीले गाइज आरु चोरिसक्यो, आरु चोर्यो गाइज, भाग, आरु चोर्यो गाइज, चोर्यो, भाग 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 गाइज भाग।
म दानी मिठो च्याट हो त।
खाइदिनु न गाइज। हेलो एन्ड नमस्ते everyone, welcome back my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। म चाहिँ भला कहाँबाट सुरु गर्दैछु थाहा तपाईँलाई? यस्तो खोल्साबाट। मैले चाहिँ यस्तो खोल्साबाट भ्लग स्टार्ट गर्दैछु किनकि म जाँदैछु आरु चोर्नको लागि है गाइज। अलि सुस्त बोल्नुपर्ने हुन्छ किनकि गाउँमा सुनिन अलि फेरि चोर पक्रिन्छ नि त, त्यही भएर म पक्रिन्छु, त्यही भएर अलि हामी सुस्त बोल्नुपर्ने हुन्छ। अनि मेरो मोबाइल चाहिँ बिग्रिसकेको छ, त्यही भएर मैले चाहिँ मम्मी मोबाइलबाट भ्लग बनाइरहेको। अनि म चाहिँ आलु चोर्न जान्थेँ होला माथितिर होइन, आलु चोर्न पर्यो नि त, यतातिर तलतिर सकियो कि, त्यही भएर म आलु चोर्न माथि जाँदैछु। अनि आलु चाहिँ धेरै चोर्ने नि गाइस, किन धेरै चोर्दिनँ, एक प्लास्टिक चोरे त भइहाल्यो नि, त्यही भएर जाँदैछु म माथितिर। अनि मम्मीको मोबाइलबाट कस्तो आइरहेको छ भन्न सक्नुहुनेछ है। अनि त्यही गाइस गाउँतिरको बाटो चाहिँ यस्तो रहेको छ अहिलेको अवस्था। गाडी हल्का हल्का हिँड्न सक्छन्। अनि मैले चाहिँ यहाँ खोल्साबाट सुरु गर्दै कि गाइस, भूत पनि आउन सक्छ खोल्सामा, रातिमा आउँछ दिउँसोमा त आउन्न, डर होइन। अनि म चाहिँ एक्लै जाँदैछु, तपाईँले देखिसक्नु भएको छ है। स्यासे हुन्छ त गाइस उकालो चढ्दाखेरि, यस्तो उकालो छ त्यही नै स्यासे हुन्छ, के गर्न सकिन्छ र गाइस है। हामीले अब आलु चोर्छौँ, तपाईँलाई देखाउँछौँ। आलु चोर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि, आलु चोर्दाखेरि आफूलाई जति मन लाग्यो त्यति भुँडी फुट्ने गरेर खान सकिन्छ कि, मागेर खाँदा यति थोरै दिन्छन्, त्यही भएर मागेर खान मजा आउँदैन कि, चोरेर खाएको नि एकदम मजा आउँछ। त्यही भएर म चोरेर खाँदैछु। कस्तो स्याहाँ स्याहाँ गराएको मलाई। अनि आलु चोर्दाखेरि मजा आउँछ गाई, आलु चोर्दाखेरि एकदम मजा आउँछ कि गाइज है। अनि सहरमा चाहिँ चोर्न पाइन्न, यहाँ गाउँमा चोर्न पाइन्छ। त्यही गाइज हामीले चोर्छौँ, खान्छौँ, मजा गर्छौँ, रमाइलो हुन्छ गाइज, पार्टी गर्छौँ आलुको। 1 2 3 let's go. यहाँ गाइज हाम्रो गाउँ है। ओ my God, यो हाम्रो हर्जामा घर भयो, यो हाम्रो घर भयो, यो तिलिया हर्जामा घर भयो, त्यहाँ ठुलो मम्मीको घरहरू छ तर देखिएन। अनि यहाँ चाहिँ कुखुराको फार्म भइहाल्यो है, सानो होला। त्यहाँ माइली अजामा घर भयो, यहाँ चाहिँ कान्छु भएको, यहाँ चाहिँ काइलो भएको, अनि यता बिस्ने कार्की घर छ तर देखिएन। मैले अहिले तपाईँलाई देखाइहाल्छु नि त, के टेन्सन गर्नुहुन्छ गाइज तपाईँले है। म चाहिँ घाममै हिँडिरहेको है, घाम लागिरहेको छ, के गर्न सकिन्छ गाइज है। आलु खाने मजा आउँछ है गाइज, आहा। तर मैले धेरै खान सक्दिनँ अमिलो भएर, तर एकदम मजा आउँछ, मिठो हुन्छ कि आलु भनेको त। अझ मलाई बुटोलबाट साथीहरूले आलु पनि लिएर आऊ भनिरहन्, रह्यो भने म बुटोल कहिले जान्छु थाहा छैन, त्यतिखेर लिएर जान्छु आलु, अनि पार्टी गर्नुपर्छ गाइज। गाइज तपाईँले म देखाउँदैछु बाटो, this is the बाटो अफ our village. भलले पुरै खोलिदिएको छ, यहाँ कसरी गाडी चल्छ, दुःख छ गाइज गाउँमा है। उकालो पनि ठाडे छ गाइज। फ्यामिली म चाहिँ आइसकेको छु लिला आन्टी घर है। लिला आन्टी घर चाहिँ कटहर छ नि, तर हामीले कटहर चोर्न पाइने होइन कि गाइज। अब गइन्छ हामी यो कटहर पाक्ने बेलामा। अनि उता चाहिँ काँक्रा फलाउनु हो, वाह देखिएन कि नै थाहा भएन, राम्रोसित हेर्नु होला भन्न चाहन्छु। अनि यता चाहिँ पुरै झालपातहरू रहेका छन्, मकैहरू रहेका छन् गाइज है। यहाँ चाहिँ के के छन् के के छन् गाइज, यहाँ सुन्तला पनि छन् गाइज, सुन्तला पनि चोर्न आउन पाइने भइएन, बुटोल जाने भयो है। यहाँ सुन्तला पनि छन्, देखिएनन् होला है, राम्रोसित फोकस गरेर भन्न चाहन्छु म अहिले। अनि यहाँ चाहिँ फुलहरू रहेका छन्। अनि गाइज हामी चाहिँ आरु चोर्ने क्रममै छौँ है। अनि आरु चोर्नको लागि हामीले लिला आन्टीलाई सहयोग लिएका छौँ। अनि यहाँ भक्कु छन् गाइज, वाह यहाँ त के के छन् के के छन् गाइज, चोर्न त यहाँ त धेरै सामान रहेछन्, तर हामीले अहिले भर्खर चोर्न पाइन्न गाइज है। यहाँ चाहिँ आरु पनि रहेका छन् गाइज है। मकै त खाने भयो होइनन्, मकै पनि रहेका छन् यहाँ, यस्तो राम्रो राम्रो फुल रहेका छन्। हामी चाहिँ अब आरु चोर्न जाने हौँ कि माथितिर, माथितिर अलिक धेरै आरु छन्, त्यही चोर्न जाऊ भन्न कि लिला आन्टीले, हामी त्यही भएर त्यही माथि जान लाग्यौँ। माथितिर पुरै हाँगो भाँचिन्छ अरे खाना अरे। अब हामीले प्लास्टिक सानो भयो गाइज, अहिले त यो प्लास्टिक सानो भइसकेको छ, अब के गर्न सकिन्छ र, त्यही हो। हामीले माथि गएर आरु एकदम चोर्छौँ गाइज। त्यहाँबाट हामी चाहिँ अब आरु चोर्ने ठाउँमा आउँदैछौँ। अनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ गाइज, हेर्न सक्नुहुन्छ। वाह क्या सुन्दर, यसलाई चाहिँ हाँडी खोला भन्छ हामीले होइन। यहाँबाट चाहिँ यस्तो खतरा भ्यू देखिन्छ गाइज, वाह। हजुर अँ ए मेरो बा गाइज खतरा खान्छ, त्यही हो आरु भनेको। अनि त्यही पहिलो सुरु हामी यहाँ मात्रै भेटघाट गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल जानुपर्ने हुन्छ चोर्नका लागि, नत्र त्यत्तिकै देखेर कुकुर छोडिदिनु भने त गाह्रो हुन्छ नि त गाइज। अलि यहाँ धेरै सङ्कट छ कि चोर्नलाई, त्यही भएर हामीले सरसल्लाह गर्छौँ कसरी चोर्ने भनेर, अनुमति माग्छौँ कि चोर्नलाई गाइज है। कुकुर छ नि त गाइज, त्यही भएर डर लाग्यो मलाई त।
नानी आउँछ, केटी आउँछ, त्यही भएर।
अनि त्यही गाइज अब चाहिँ हामीले आरू टिप्छौँ है।
बल्ल खिच मलाई।
ल।
मलाई
ल ल।
बाई सागर।
ल ल।
राम्रोसित बस है।
ल, आरू चोर्ने क्या हो त?
ल ल, चोर अलि कुकुर बोक्ला नि।
ल ल। अनि त्यही गाइज हामी चाहिँ आरू टिप्नु पर्ने हुन्छ। अरू त के छ गाइज, आरू चाहिँ खतरा फलिरहेको नि, यहाँ देखिन्न, म त्यतिबाट देखाउँछु तपाईँले है। खतरा फल्यो गाइज आरू। गाइज हामी आइसकेको छौँ आरू चोर्नको लागि। अनि देख्न सकिन्छ आरू चाहिँ मेरो what is this guys, what is this आरू म्यान। ओए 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 ओए, के हो नि आरू रुखै ढल्यो गाइज आरूले गर्दाखेरि। वाह, पहिला सुरु चाहिँ हामीले आरू हेर्नुपर्ने हुन्छ कस्तो फल्यो मेरो गाइज। सर्प पनि भेटिन सक्छ, अलि सावधान हुनुपर्ने हुन्छ, सर्प कुच्चिन सक्छ। अनि आरू चाहिँ यहाँ रहेका छन् गाइज। ओए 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 ओए, के फलेका छन् गाइज आरू त मेरा गाइज। आरू त हेरि नसक्नु छ है, आरू हेर्न सकिन्छ मेरा प। अनि यहाँ भुइँमा पनि हेर्न सकिन्छ गाइज है, त्यहाँ माथि मात्रै होइन भुइँमा पनि हेर्नुपर्ने हुन्छ। अनि अब चाहिँ हामीले रोजी रोजी एकदम धेरै, एकदम यति धेरै आरू टिप्नुपर्ने हुन्छ। आरू हेर्नु न गाइज एकचोटि, अरू त के भन्नु छ र, हरि बाक्लो फलिरहेको नि, तर मेरो यो मैले अलिक फोकस हान्न सकिरहेको छैन, किन हो थाहा भएन है। यसपछि गाइज नातिनुहोस्, आरू चाहिँ यहाँ रहेको छ नि, धेरै छन् गाइज, तर अलि यहाँ अलि थोरै थोरै जस्तो देखियो, तर लास्टै धेरै छन् कि रुखै यस्तो भयो त। अनि रुख हेर्नु न गाइज, रुखै तल झरिरहेको, यस्तो दामीहरू छन्, तर यहाँ देखिएन कि गाइज, मलाई रिस उठ्यो गाइज। हेर्न सक्नुहुन्छ है त आरू एकदम धेरै छन्। अब चाहिँ हामीले टिप्छौँ गाइज, हामीले एकदम प्लास्टिक यति सानो भयो कि गाइज यो रुखको अगाडि त। अब हामीले एकदम मजासँग टिप्छौँ आरू गाइज। ओके, राम्रो छ यो। ओ my God, ओ हो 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 हो, खाइदिउँ न गाइज। दामी हो त गाइज। लास्टै छ गाइज, लास्टै मिठो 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 राम्रो राम्रो आलु टिप्नु पर्ने हुन्छ गाइज है। वाह, ओहो हो हो, खतरा गाइज, खतरा ल, खतरा छन् गाइज आलु त खतरा। यस्ता पनि छन् नि, कुहिएका नि छन् गाइज, राम्रो राम्रो टिप्नु पर्ने हुन्छ हामीले। ओ my God, यता माथितिरको टिपौँ गाइज, माथितिरको राता राता छन् कि। ओ वाह, खतरा गाइज, ल दामी छन्। तपाईँले कति देखाउने कि मैले जहाँ गएँ नि रातै राताहरू छन् त गाइज, हेर्नु न। ए खतरा गाइज, ल म फटाफट टिप्छु गाइज। म चाहिँ कुन आरू टिप्ने कन्फ्युजन हो है, छैन गाइज, म यो टिप्छु। हल्का गिलो गिलो हो गाइज, यो टिपौँ यो टिपौँ, तर कुहिए जस्तो हो गाइज है। हामी एकदम टिप्नुपर्ने हुन्छ राम्रोसँग। यहाँ राखिरहेका छौँ हामीले गाइज। गाइज आरू, वाउ, ओ my God, खतरा गाइज। ल यो पनि राम्रो ल, यो पनि राम्रो, तर आफै खसिरहनु गाइज, केही गर्नु सकिन्न ल। ओ खतरा गाइज। ल हामीले मैले चाहिँ आरू टिपिसकेको छु, देख्न सकिन्छ आरू चाहिँ हामीले यत्रो टिपिसकेको छौँ। अब चाहिँ हामीले पार्टी गर्छौँ है। अनि धेरै टिपेर पनि काम छैन है। अनि आरू चाहिँ यहाँ रहेका छन् है, कोही कोही चाहिँ औसिनाले हानेर कुदिरहेछन् है, कोही चाहिँ राम्रो छन्, तर पनि अझै पनि यहाँ छन् गाइज आरू है। अब चाहिँ हामी जानुपर्ने हुन्छ है। अब यो पार्टी हुन्छ गाइज हाम्रो लागि है। हेर्नु न गाइज कति धेरै छन्, तर यहाँ थोरै देखियो क्यामेरामा। अनि त्यो गाइज चाहिँ यहाँ चाहिँ बाख्राहरू पनि रहेका छन्। तपाईँले नदेखाउने ल ल। अनि त्यो गाइज चाहिँ हामी चाहिँ आरू टिपिसकेका छौँ, अब हामी जान्छौँ। अरू के भन्नु छ र गाइज, केही छैन। आन्टीले धन्यवाद भन्न चाहन्छु, तर देखाउन चाहन्न गाइज, हामीले नदेखाउनु भन्नु, त्यही भएर ल है। त्यही गाइज चाहिँ अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल यहाँ चाहिँ भ्यू चाहिँ खतरा छ गाइज, मैले तपाईँलाई देखाइसकेको छु। आरू हामीले टिपिसकेको छौँ, अब हामी दौडिन्छौँ गाइज। हामीले गाइज आरू चोरिसक्यो, आरू चोर्यो गाइज, भाग, आरू चोर्यो गाइज, चोर्यो, भाग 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 गाइज भाग। ओए आयो कि गाइज, हामी भाग्नुपर्ने हुन्छ फटाफट। हामीले आरू चोरिसकेको छौँ गाइज। ओए लड्छु होला गाइज म त। ओए भाग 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 भाग, आरू चोर, आरू चोर गाइज। हामीले आरू चोरिसक्यो, हामी चाहिँ भाग्नु दौडी जानुपर्ने हुन्छ गाइज, नत्र हामी पक्रिन सक्छौँ। दर्शकबिन, दर्शकबिन आरू चोरिसक्यो, सागरै चोर्ने।
कमल घिमिरे भलकले आरु चोरिसकेको छ। अझ दौडी जानुपर्ने हुन्छ गाइज, नत्र हामीले पक्रिन सक्छौँ। त्यही हो गाइज है, आरु फाइनली चोरियो हामीले। दौडी केटा, आरु चोर, आरु चोर गाइज। अब चाहिँ हामी सुरक्षित ठाउँमा आइसकेका छौँ, त्यही भएर हामीले रेस्ट गर्छौँ गाइज। कुरो त्यही गाइज, हामी चाहिँ आरु चोरेर सक्सेसफुल्ली चोर्न सफल भइसकेका छौँ, त्यही भएर एक लाइक हानिदिनु होला। त्यही गाइज, हाम्रो आरु चाहिँ यहाँ रहेको छन् है, एकदम बहुतै धेरै छन् आरु। अब मजा आउँछ गाइज, पार्टी गर्नुपर्छ हामीले। अब चाहिँ हामीले चोरेको आरु एकदम बाँडी चुडी खाँदै हौ, किनकि अब चोरेको पाप काटिन्छ नि त बाँडी चाहिँ, त्यही भएर। अनि यहाँ चाहिँ हुनुहुन्छ कान्छु बा, अब चाहिँ यहाँ आरु खाँदै हुनुहुन्छ, कस्तो होला भनिदिनुहोस्। किरा परेको रहेछ क्या, ल ल ल वाह गाइज, खतरा आरु, चोरेको आरु यस्तो परेछ गाइज है। अब किरा लागेको परो के गर्न सकिन्छ र हामीले, त्यही भएर एक प्लास्टिक ल्याएका है, राम्रो निकाल्नु है राम्रो। ल ल, यसमा त परेन नि किरो।
यसमा त परेन।
ल ल, खाएर भनिदिनुहोस् कस्तो हो यो चोरेको आरु। ल ल ल, केही हुन्न।
बहुत दामी मिठो च्याट हो त।
ल तपाईँले खानु ल, के किरा पो किरा खानु ल, हेर्नु।
छैन नि किरा खै।
छ त्यसमा, यसमा हिँडिरहेको किरै।
छोरा।
अँ, अर्को निकाल्नु। भिडियोको चक्करमा किरै खानु ल फेरि।
केही हुन्न।
अलि नपाकेकोवाला निकाल्नु न। दर्शकबिन, हामी चाहिँ प्लास्टिक खाली गरिसकेका छौँ, किनकि त्यो आरुभन्दा अझै मिठो आरु चाहिँ पोलतिर छ अरे कि। अब चाहिँ हामी त्यता जाँदैछौँ, हामी चाहिँ जाँदै हुनुहुन्छ अशोक सर। अशोक सर यता हुन्छ, आयो भनिदिनुहोस् न त। अनि त्यही हामी चाहिँ अशोक सरसित जाँदै उतापट्टि आरु लिनका लागि। एकदम चिनी जस्तै गुलियो मिठोवाला खानाहरू उतातिर आरु, हामी त्यही भएर जाँदैछौँ है। यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ हामी। अनि त्यही गाइज, उताको आरु चाख्छौँ हामीले, खतरा दामी मिठो अरे कि उताको त, यताको त केही हेर्न, उताको त यस्तो मिठो अरे नि, त्यही भएर जाँदैछौँ गाइज हामी है। गाइज हामी चाहिँ आइसकेको छौँ अर्को रुख भयो थला, तर यहाँ चाहिँ आरु चाहिँ एकदमै 3-4वटा मात्रै छन्, यस्तो झाडी छ फेरि। रिक्स नै टिक्स नै, जय श्रीराम। होइन म जान्छु कि, म जान्छु सर। अँ तिमी यहीँ बस क्या, उताबाट बाटो हो, यहीँबाट घुसिदिन्थेँ, तिमी यहीँ बस नि त तलतिर। अनि त्यही गाई चाहिँ म चाहिँ आइसकेको छु, तर आरु यहाँ छँदै छैनन् गाइज। भुइँमा खसियो, कस्तो खसियो, राम्रै खसिरहेछ। अनि त्यही गाई यहाँ चाहिँ आरु यति हुने, यति दुईवटा खान, 3-4वटा खान। त्यही गाइज धेरै रहन्छ नि त गाइज, मिठाहरू धेरै हुन्नन् कि, अब के भन्न सकिन्छ र गाइज है। आरु छैन खै कहाँ खान्, अब एउटा त्यहाँ एउटा त्यहाँ, त्यति हो गाइज। आउँदा बित्तिकै गेम खतम। फ्यामिली मैले चाहिँ यो रुखबाट आरु पनि टिपिसकेँ, तर आरु चाहिँ जम्मै यति गाइज है, यति चारवटा 3-4वटा आरु। यो चाख्छु है त मैले, कस्तो यस्तो कोप्रे पऱ्यो, तर पनि यस्तो मिठो होला जस्तो नि गाइज। कति मिठो हो गाइज। खतरा दामी हो गाइज। हरिप मिठो गाइज। यता कोही के गर्ने फालिदिने हो गाइज है, तर यहाँ फालिदिउँ गाइज। हामी चाहिँ यो रुखबाट पनि आरु चोरेर पुरै रुख समाप्त ध्वस्त पारिसकेको छ। हाम्रो आरु चाहिँ यति रहेको छन् जम्मा है। अब गाउँमा सकिने बेला भएछ कि आरु, त्यही भएर पाइएन। अनि त्यही गाइज अब हामी जान्छौँ। दर्शकबिन, म चाहिँ अशोकको घरमा हल्का फुल्का आरु छोडेँ, अनि म चाहिँ जाँदैछु हाम्रो घरतर्फ। अब घर गएर पार्टी हान्ने हो आरुको गाइज। ए यहाँ रहेको छन् आरु, यहाँ रहेको छन् आरु, पार्टी गाइज। तर आधी जति कोही छन्, अब पार्टी हुन्छ घर गएर गाइज है। स्टे ट्युन फ्यामिली, म चाहिँ आइसकेको छु आरु लिएर हाम्रो घरमा है। यहाँ चाहिँ आरु खानको लागि यत्रजना मान्छे कसरी आउनु गाह्रो हो गाइज। म जान्छु त फेरि भन्न मिलेन। यहाँ चाहिँ हामी आरु लिएर आइसकेको छौँ है। आरु चाहिँ यहाँ है, पार्टी छ के, यत्रो लिएर आऊ त अनि। त्यही गाइज।
पार्टी छ भन।
अँ त्यही गाइज, पार्टी चाहिँ हुनेवाला हाम्रो। अब आरु कुहिएका अलि हेरेर खानु होला भन्न चाहन्छु। अँ अनि त्यही गाइज है, खतरा।
बुढी आमाले आरु खान आत्तिन र भैँसा छपी सक्न त चक्कुले काटिराख्न त भन।
अन्त भन्नु नि तपाईँले, मैले भिडियो बनाइरहेको छु।
बुढी आमाको दाँत छैन, आरु खान आत्तिएर चक्कुले काटिराख्न छ।
भिडियो बनाउन पनि सिकेर उहाँ हजुरआमाले विपत्तै छ।
हजुर।
त्यहाँ गाइज है, ल किरा परेन हेरेर खानु। फ्यामिली, अब चाहिँ मैले आलु चाहिँ फालिसकेको छु अनि खाँदैछु गाइज है, एकदम मिठो होला।
धेरै धेरै मिठो।
त्यस्तो पाक्यो खाने नि के कुरो भयो?
पाक्यो गाउँको अर्ग्यानिक।
सहरमा हुन्न कि अर्ग्यानिक जहाँ भने। Guys, this is next day होइन। हिजो चाहिँ हामीले आलु पार्टी गरियो, एकदम मिठो भयो। अनि हिजो भ्लग इन्ड हान्दै बिर्सेछ कि, त्यही भएर मैले चाहिँ आज इन्डिङ हान्दै हो। होला लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यस्तै सपोर्ट गरिदिनुहोस् गाइज होइन। मैले चाहिँ भ्लग चाहिँ बनाइहाल्छु गाउँको। अनि मेरो मोबाइल चाहिँ बिग्रियो गाइज है। मेरो मोबाइल चाहिँ कस्तो भयो देखाउन चाहन्छु तपाईँलाई। ए डिसमिस गर्न मिल्दैन होइन, स्विच अफ गर्न मिल्दैन, यो डिसमिस गर्न मिल्दैन, यहाँ यतापट्टि बिग्रियो। त्यही भएर मैले मेरो मोबाइलबाट भ्लग बनाउनु पाएन। मम्मीको मोबाइलमा भ्लग त बनाऊ तर मेरो पासवर्ड त बिर्सेछु कि मैले, त्यही भएर भ्लग नि राख्न पाएन। अब के हुन्छ थाहा छैन। अनि यहाँसम्म भ्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अझै सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। मैले खतरा खतरा भ्लग बनाउने नै छु। अनि त्यही गाइज, अर्को भ्लगमा फेरि भेटौँला। त्यतिसम्मको लागि जय श्रीराम, जय नेपाल, बाई गाइज।